हामी चाहिँ यो welcome back my YouTube channel Twin Shiv Shivani. अनि हजुरहरूले के गर्दै हुनुहुन्छ? स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्। शुभ बिहानी। अनि म चाहिँ आज नास्ता रोटी पकाउँदैछु। यसरी हाम्रो चाहिँ यहाँ सोल्टिना हुनुहुन्छ। सोल्टिनालाई मैले रोटी र चिया पकाइदिँदैछु, खाँदै हुनुहुन्छ। खै देखाइदिनु न सोल्टिनी। अनि मेरो भिडियो हेर्नुभएको छैन भने गएर सरलाई हेरेर कमेन्ट छोडिदिनु होला। अनि युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला। ट्विन शिव शिवानीलाई माया गरिदिनु होला। मेरो चाहिँ आँखामा चाहिँ धुवाँ भएर मैले आँखा बन्द गर्दै हजुरहरूसँग बोल्दैछु। बाई। साथीहरू, म चाहिँ स्कुलतिर जाँदैछु। आज चाहिँ मौसम ठिक ठिकै छ, त्यस्तो हिजो जस्तो चाहिँ पुरा शीतलहर चाहिँ थियो छैन आज, ठिकै छ। खै आज घाम लाग्दैन होला सायद, मेबी। म स्कुलतिर जाँदैछु है त, पछि भेटौँला। साथीहरू, हामी चाहिँ अब टिफिन टाइम भएको छ अहिले। सबैजना यहाँ नास्ता खाँदै हुनुहुन्छ बाहिर ग्राउन्डमा, किनकि भित्र खानुहुन्थ्यो, अब जाडो छ, घाम अलिअलि लाग्छ, 12-1 बजेको आफ्नो पावर देखाउँदैछ घामले पनि। मैले पनि रोटी ल्याएको छु, रोटी टक्क खान्छु। साथीहरू, म चाहिँ यो दोकानको नाम के हो? पकौडी किन्दैछु नानी बाबुले खाने भनेर। चिसो चिसो भइसकेको रहेछ, के गर्ने। तपाईँ पनि आउनु होला। सिमराको यो मन्दिर थिम छ यो पसल, हजुरहरू पनि लिन सक्नुहुन्छ यहाँको सेवा। मैले चाहिँ सेवा लिएर फर्किलागिसकेको छु गाइस। हामी चाहिँ पकौडी खाँदैछौँ, देखाइदिनु यताखेरि। शिव मन्दिरको नजिकै हामी त्यो पसल थियो, पसल नजिकै हामीले चाहिँ यो पकौडी खाँदैछौँ गाइस। नानु आउनु। साथीहरू, हामीले चाहिँ पकौडी खाइसकेको थियौँ। नानीलाई अलिकति थियो, त्यही प्लास्टर बाटो त्यही खायो। बाटोको छेउमा चाहिँ यो मन्दिर पनि, यो चौतारो पनि बाबु नानी रमिरहेका थियौँ। यो चौतारोमा कहिले यता बाहिर कहिले उता, बाबु चाहिँ उताबाट हिँड्दै हिँड्दै आउनुभएको छ अनि उता फर्किन लानुभयो। नानु प्लास्टिक। पकौडी खाइसकेर हामी चाहिँ घरतिर जाँदैछौँ। नानी बाबु पछाडितिर हुनुहुन्छ, म चाहिँ अगाडि।
हामी त घर गयौँ, हामी त स्कुल गयौँ।
स्कुलबाट घर फर्किँदैछौँ।
स्कुलबाट घर फर्क्यौँ।
स्कुलबाट घर फर्किँदैछौँ गाइस। अनि जसले मेरो युट्युब च्यानलमा गएर हेर्नुभएको छ उहाँलाई thank you. अनि हेर्नुभएको छैन भने उहाँलाई पनि हेर्ने आशा गर्छु। ट्विन शिव शिवानीलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र बेल आइकन पनि बजाइदिनु होला। करिब करिब हामी चाहिँ घर आइपुगेका छौँ। अनि पछाडिबाट चाहिँ मेरो देवरको छोरो बाबु आउँदैछ, हेर्न सक्नुहुन्छ गाइस। तपाईँले मेरो घर कहाँ थियौँ कहाँ थियौँ भन्न सक्नु होला। यहाँ शिव शक्तिपुर लेखाएको छ, यति हो यो फुटाएको शिव शक्तिपुर नजिकै मेरो घर रहेको छ। यो घर मेरो हो। यो कपडा सुकाएको चाहिँ मेरा कपडा हुन्, हेर्न सक्नुहुन्छ गाइस। फाइनल गाइस, हामी चाहिँ घर आइपुगेका छौँ। अब चाहिँ हामी ड्रेसेस निकालेर अब हामीले हाम्रो काम गर्नुपर्ने हुन्छ गाइस। साथीहरू, म चाहिँ साग टिप्दैछु, बेलुकाको तरकारी साग, बेथी साग टिप्दैछु आफ्नै करेसा बारीमा। यो चाहिँ मेरो आलु बारी हो, हेर्न सक्नुहुन्छ गाइस। अनि उतातिर चाहिँ मैले बन्दाकोपी फुलकोपी लगाएको छु। म साग टिप्दैछु। साथीहरू, राति बेलुका भइसकेको छ, अब चाहिँ म सुत्नुपर्ने हुन्छ। Good night, have sweet dream.